धेरै घर मालिकहरूले गुप्ती कोठा अथवा सेफ रुम बनाएका हुन्छन्। डाकुहरू आउँदा र खतराहरू आइपर्दा उनीहरू यस्ता कोठामा सुरक्षाका निम्ति पस्ने वा लुक्ने गर्छन्। रुपियाँ पैसा, धन सम्पत्ति र खास कागजपत्रको सुरक्षाका निम्ति ब्याङ्कहरूले पनि स्ट्रङ रुम बनाएका हुन्छन्। तर भुइँचालो आउँदा यस्ता सेफ रुम र स्ट्रङ रुमले दिने सुरक्षा भाताभुङ्गा हुन्छ। हामीले आफैले बनाएका घर, प्रासाद र महलहरू त्यागेर भुइँचालो आयो भन्दै अत्तालिँदै बाहिर निस्कन्छौँ। परमप्रभुबाट ज्ञान बुद्धि प्राप्त गरेका राजा सुलेमानले भन्छन्, परमप्रभुको नाउँ एउटा बलियो धरहरा जस्तै हो, त्यहाँ धर्मीहरू शरणका निम्ति कुदेर जान्छन्। अर्थात् मानिसहरू खतरामा पर्दा दुई किसिमको सुरक्षातिर कुदिजान्छन्। राजा सुलेमान अनुसार धर्मी र विश्वासीहरू परमप्रभु परमेश्वरको नाउँ वा स्वभाव, जसलाई बलियो धरहरा वा कोठा भनी वर्णन गरिएको छ, त्यहाँ कुदिजान्छन् र सुरक्षा पाउँछन् उहाँको प्रेम, अनुग्रह र शान्तिमा, जसले बनाउन सक्नुहुन्छ, मरे पनि बौरी उठाउन सक्नुहुन्छ, शत्रुहरूलाई नाश गर्न सक्नुहुन्छ, प्राकृतिक प्रकोप र भुइँचालोहरू ल्याउन र रोक्न सक्नुहुन्छ। धनीहरू, परमेश्वरमा विश्वास नगर्नेहरू आफ्नै ज्ञान, धन दौलत र गुप्ती कोठाहरूमा सुरक्षाको आशा राख्छन्। सुलेमानको अनुभव, ज्ञान र सोचाइमा मानिसहरूले बनाएका धरहरा, गुप्ती कोठा र स्ट्रङ रुमहरूले उसलाई झुटा सुरक्षाको झुटा आशा दिन्छन्। धन सम्पत्तिले त मानिसहरूलाई झुटा आशा र दिलासा दिएर अल्छे, घमण्डी बनाउँछ र नाश विनाशमा पुर्याउँछ। तर दीन, नम्र र निर्दयहरूले चाहिँ परमेश्वरको कहिले नबदलिने नाउँमा उहाँले दिनुहुने सुरक्षा र उहाँको पवित्र गुण चरित्रमा साँचो सुरक्षा पाउँछन्। भूकम्प हुँदा, आँधी बतास चल्दा, हैजा फैलिँदा, सुनामी हुँदा, बमहरू बर्साइँदा कसरी बाँच्ने, यी विषयमा धेरै शिक्षा, अभ्यास र तालिम दिन्छन्। यस्ता खतरा र विपदमा हामी अरू कतै जान सक्छौँ। आफ्ना सम्पूर्ण घरबार, धन सम्पत्ति सबै त्यागेर कसै कहाँ वा कुनै ठाउँमा सुरक्षा पाउन कुदिजान सक्छौँ। एफिसी 6 अध्यायको 12 वचन अनुसार हाम्रो लडाइँ प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा दुष्टाइका आत्मिक सेनाहरूका विरुद्धमा हो। हाम्रा शत्रुहरू शक्तिशाली छन्, तर परमेश्वरले हामीलाई उहाँको अनन्तको सुरक्षा दिने प्रेम र उहाँका हात हतियारको आत्मिक स्रोत दिनुभएको छ। फलाफलमा हामी यी शक्तिहरूका सामने विजयहरूभन्दा पनि बढी छौँ। अर्थात् सत्य सुरक्षा हाम्रा स्वर्गीय पितामा छ, कारण सुरक्षा चाहिँ हाम्रा वरिपरि कुनै डर र विपद नहुनुमा होइन, तर परमेश्वरको उपस्थितिमा हुन्छ। हामीले सधैँ परमेश्वरमा भर पर्न अनि आशा भरोसा राख्न सिक्नुपर्छ। उहाँको सर्वोच्च नाउँको गुप्ती कोठामा सुरक्षा पाउन पर्छ, किनभने अधेक प्रभुको शक्तिशाली नाउँमा नै सुरक्षा छ। अनि परमप्रभु हामीले सुरक्षाका निम्ति उहाँतिर हेरेका र विश्वास आशा राखेका चाहनुहुन्छ र उहाँको नाउँ नै सुरक्षा पाइने एक बलियो कोठा हो। आमेन।